हिजोको चाहिँ यो बेवारिसी अवस्थामा रहेको यो पार्क, यो ठाउँलाई चाहिँ आज एउटा पार्कको रूपमा विकास गर्ने भनेर हामीले यो अभियानलाई अगाडि बढायौँ र अभियान अगाडि बढाउने क्रममा चाहिँ थुप्रैजना दाताज्यूहरूसँग हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र
म के अरे गणेश कुमार हुप्पा चोङबाङ उहाँ श्रीमान, अनि मोहन कुमारी सुआबा हुप्पा चोङबाङ, उहाँले के भन्नुभएको छ भने पैसा पठाउनु भएको छ नि उहाँहरूलाई तपाईँ र उहाँलाई सम्मान एउटा सीमा लामसकमा लगाइदिएर उहाँले काम गरेको सबैले गरेको होइन, कसैको नजर नलागोस् रे, सबै राम्रो भएर जाओस् रे, तपाईँको चाहिँ काम सफल भएर होइन जाओस् अरे।
ल।
उहाँतर्फबाट है के अरे
दाता आफैले दिनुभएको हो यो चाहिँ।
मोहन कुमारी सुकुवामा हुप्पा चोङबाङको तर्फबाट हाम्रो वडा अध्यक्ष सर र हाम्रो भैरव आङ्ला दाजुलाई चाहिँ यसरी
म यति सहयोग होइन पठाउनु भएको छ अरे, काम लाउनुहुन्छ अरे तपाईँले है। ल
धन्यवाद,
के अमेरिकाबाट सुरु भयो है, डलर सुरु भयो।
उहाँको फेसबुक पेज नै आन्टी शेर्पाजी हुनुहुन्छ, उहाँ एकदमै सहयोगी, मेयर हर्क साम्पाङज्यूको अभियानमा पहिल्यैदेखि सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। मेयरज्यूलाई पनि भेटेर उहाँ गइसक्नु भएको छ। अनि उहाँले बार बार के गर्नुपर्छ रोशनजी भनिरहनुहुन्छ, भन्दा भन्दै यहाँ पनि केही गर्ने उहाँले हाम्रो यो कार्यक्रमहरू देखेर उहाँ निकै हर्षित हुनुभएको छ। उहाँले मलाई एउटा मेसेज गर्नुभएको छ। त्यसै गरी हाम्रो कामको लागि चाहिँ उहाँले एकदमै अब यो पनि आज फर्स्ट टाइम नै हो, यो निकै ठुलो सहयोग उहाँले यहाँ लेख्नु भएको छ है। $400 भनेको सानो होइन, हेर्नुहोस् है, $400 भनेको सायद दुई महिनाको तलब होला, कति त अब 100-200मा काम हुन्छ होला अमेरिका जस्तो ठाउँमा होइन। $400 भनेको उहाँले $400 चाहिँ पठाइदिँदै हुनुहुन्छ।
र तपाईँहरूले यहाँ यसो यहाँ सहयोग अलिअलि चाहिएको छ। अब जो तपाईँको इच्छा हुनेहरूले सहयोग अलिअलि 4 नम्बर अध्यक्षको होइन लागि पठाउनुहोस्। यहाँ यो सबै खोला डिलडिल सबै तार जाली लाउनु पर्ने रहेछ।
अझ एउटा कस्तो हुन्छ भने एउटा कन्सेप्ट सुरुमा बनेको हुन्छ दिमागमा, अनि काम गर्दै जाँदाखेरि त यहीँ मात्रै ध्यान हुँदैन नि, कहाँ हो के अरे ओहो फल्नासँग कति लिनुपर्ने, फल्नालाई भेटेर यस्तो बातचित भएको थियो भन्ने हुँदै काम गरिन्छ।
हजुर, हो हो
गर्नु चाहिँ त सुरुमा एउटा त्यो भिजन बनेको हुन्छ दिमागमा, एउटा भिजन, त्यही भिजनलाई साकार दिनको लागि अब अलिकति माइनेटिङ गरिन्छ, त्यो अनुसारले अगाडि उकाउँदै जाँदै।
हजुर हजुर हजुर। चाहिँ यस्तो यो के बन्दैछ भन्ने कुरा प्रष्ट भइसक्नु भएको छ। डाक्टर सन्दुक रोहितको सम्मानमा यो चाहिँ एउटा आँखा चाहिँ यसरी आकार यहाँ बनाइदिएछ। हाम्रो शङ्कर विश्वकर्मा उहाँ चाहिँ धनकुटाको पाखरीबासबाट आउनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय गान यो देखिरहनु भएको छ, धेरैलाई जानकार भइसकेको छ। यतिखेर म धरान 4 को चाहिँ यो ढुंगे कला पार्कमा छु र ढुंगे कला क्याम्प भइरहेको छ। हाम्रो सुमन सरले यहाँनिर मास्तिर धुलो उडाउँदै हुनुहुन्छ भने हाम्रो शङ्कर सरले यहाँनिर चाहिँ के बनाउँदै हुनुहुन्छ। म यहाँलाई यो देखाइरहेको छु। आज ढुंगे कला पार्क तेस्रो दिन ढुंगे कला क्याम्प भइरहेको छ। यसरी चाहिँ खैरेनी टारमा चाहिँ काम भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र यो सँगै यहाँ मास्तिरपट्टि चाहिँ हाम्रो सुमन सरको चाहिँ काम भइरहेको छ। उहाँ चाहिँ मोरङको उर्लाबारीबाट आउनुभएको सुमन सर र त्यसै गरी चाहिँ शङ्कर सर चाहिँ धनकुटाबाट। उहाँहरू दुईजनाले चाहिँ नियमित रूपमा निरन्तर रूपमा यसरी काम गरिरहनु भएको छ। र यसले गर्दाखेरि पनि चाहिँ म यहाँलाई के भन्न चाहेँ भने अहिले धरान 4को हिजो विगतमा असरल रूपमा अव्यवस्थित रहेको यो ठाउँ यतिखेर यस्तो बन्दै गरेको म यहाँलाई जानकारी गराइरहेँ। हाम्रो सुमन सर धुलो मैलो भइसक्नु भएको छ। यसरी चाहिँ खटिरहनु भएको छ। सुमन सर आजलाई बिट लगभग लगभग मारियो।
हजुर आजलाई
सर माथि पनि कोट्याउँदै हुन्थ्यो नि,
हजुर त्यो बेस यसो मिलाइदिरहेको छ हेल्प जस्तै हो साथीलाई।
माथि काट्दै हुनुहुन्थ्यो होइन? ए भनेपछि यो हाम्रो कन्टेम्पोररी उहाँले बनाउँदै हुनुहुन्छ। यो के बन्दैछ आकार यस्तो बनिरहेको छ। अबको केही दिनपछि यहाँले पक्कै देख्नुहुनेछ यो है। अत्यन्त गजबको कला बनिरहेको छ धरान ४ यो ठाउँमा। र अब यो सँगै यतातिर चाहिँ यसरी अब उहाँहरू लगभग लगभग उठाउँदै हुनुहुन्छ, साँझ साँझ पनि परेको छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ सुमन सर?
हजुर, यसलाई यहीँ थन्काउने सिस्टम बनाइहेरेको आजको दिन।
हजुर हजुर, सधैँ चाहिँ
सधैँ दिनदिनै रोल गर्दै राख्दै गर्ने कि।
ए ए ए आज चाहिँ यतै यसरी चाहिँ कलाकार मूर्तिकारहरूले चाहिँ यो खैरेनीटारमा चाहिँ यो ढुङ्गामा कला खोजिरहनु भएको छ। र यतातिर उहाँले यो के बनाउनु भयो, झन्डै झन्डै यति यस्तो तरिकाले चिरिसक्नु भएको रहेछ। मैले तलबाट हेरिरहेको थिएँ, धुलो रङ रङ उडिरहेको थिएँ है। यस्तो अवस्था छ। र यो खैरेनीटारको यो ठाउँ चाहिँ अब सुन्दर ढुङ्गे कला पार्कको रूपमा डेभलप भइरहेको छ। धुलो मैलो भएर उहाँहरू यसरी खटिरहनु भएको छ। उहाँहरू पनि धरानको यो अभियानमा श्रमदान गर्न आइपुग्नु भएको छ। मोरङबाट, धनकुटाबाट र विभिन्न ठाउँबाट थुप्रैजनाको उपस्थिति रहेको छ। र साँझ साँझ पर्न लागेको छ भन्दा पनि खासै त्यस्तो साँझै त परेको छैन, तर जाडो अत्यन्त चाहिँ प्रकारले जाडो बढेको छ। र यी ढुङ्गाहरूमा कला खोजिँदैछ, यी ढुङ्गाहरूमा कला खोपिँदैछ। अत्यन्त राम्रो एउटा पार्क यहाँ म्यानेज भइरहेको छ। दर्शक महानुभाव, सुमन सर दोस्रै फुस्रै
हजुर, यो हाम्रो कामै यस्तो नि, धुस्रै फुस्रै।
है, कति दिन पो भयो आज?
आज काम गरेको चाहिँ 3 दिन हो, आएको 4 दिन भयो जम्मा।
कतिको घरको याद आउँछ?
अब त्यो अभियसली आइहाल्छ नि जो कोहीलाई पनि, त्यो त ह्युमन बिङ नेचरै हो नि त।
हजुर सुमन सर, यो एउटा बेआकार ढुङ्गालाई एउटा आकारमा ढाल्दै हुनुहुन्छ है।
हजुर
एउटा कलामा त्यस्तो के हुन्छ कि है, एउटा डिप भास्टमा डुबेर काम गर्नुपर्छ, त्यो पनि न हिलो माटो हो यो त होइन, यस्तो कडा चट्टान काटेर बनाउनु पर्ने छ होइन त।
हजुर हजुर,
यो यस्तो बनाउँदाखेरि चाहिँ कसरी चाहिँ गर्न पर्दो रहेछ सुमन सर?
लाग्ने काम।
यो एकदम तर चित्त एक लाएर गर्नु पर्यो है।
हजुर, एउटा कस्तो हुन्छ भने एउटा कन्सेप्ट सुरुमा बनेको हुन्छ दिमागमा, अनि काम गर्दै जाँदाखेरि त यहीँ मात्रै ध्यान हुँदैन नि, कहाँ हो के अरे ओहो फल्नासँग कति लिनु पर्ने, फल्नालाई भेटेर यस्तो बातचित भएको थियो भन्ने हुँदै काम गरिन्छ।
हजुर, हो हो
गर्नु चाहिँ त सुरुमा एउटा त्यो भिजन बनेको हुन्छ दिमागमा, एउटा भिजन, त्यही भिजनलाई साकार दिनको लागि अब अलिकति माइनेटिङ गरिन्छ, त्यो
हजुर हजुर
सुमन, यो चाहिँ लाने कि नलाने?
अनुसारले अगाडि उकाउँदै जाँदै।
यहीँ हुन्छ यो।
हजुर,
हजुर, ला काका पाइप निकाल्नु भयो? पाइप त यहीँ राख्ने हो नि त।
ओहो
ला कति मुस्किलले घुसारेको थिएँ। हो सुनिदिनु काका, अब त्यो यहीँ थन्काइदिनु पऱ्यो, लेभल 5 यहीँनिर राख्ने हो त।
म त तानिदिन्छ भनेर सबै गरिदिनु। जाउ न तिमी, जाउ न, छोडिदेऊ न यो म गरिदिन्छु, त्यहाँसम्म पुऱ्याइदिन्छु।
है,
फेरि भोलि अब लाग्ने भयो, टाइम खतम त भएको छैन।
आधी घन्टा
हेल्प गरौँ भनेको त
हजुर
है काम पो बिगारिएछ।
काम पो बिगारिएछ हौ।
र यसो भन्दा हाम्रो सुमन सरसँग म अरू पनि म कुराकानी गर्छु अरू बेला। र आज साँझ पऱ्यो, सुमन सरहरूसँग हामी धेरै काम गर्नु छ है।
हजुर हुन्छ।
र हामी श्रम संस्कृति पार्कतर्फ पनि जानेछौँ, त्यहाँको कला पनि देखाउनेछौँ उहाँहरूलाई। र यो सँगै अब म एकैछिन यहाँहरूलाई यो जुन चाहिँ ढुंगे कला पार्क र यो एउटा पनि सरकारी बजेटबाट बनेको छैन, यो भनेको चाहिँ यस्तो तरिकाले बन्दैछ नि है। दाताहरूको तपाईँहरूको मायाले गर्दा आज श्रम मूर्तिकारले गरिरहनु भएको छ, खाइ नखाइ आफ्नो घरदेखि टाढा रहेर पनि यसरी काम गरिरहनु भएको छ र श्रमदान गरिरहनु भएको छ। र यो श्रमदानले एउटा आकृति लिइरहेको छ ढुङ्गाहरूमा र यो सँगै चाहिँ अब एउटा सुन्दर आँखा बनेको छ। र अब भने म एकैछिन यहाँहरूलाई यो अभियानमा हामीसँग दाताहरू जोडिनु भएको छ र गङ्गा दिदी आइपुग्नु भएको छ। म यो भिडियो हेरौँ।
हाम्रो सरहरू हुनुहुन्छ यहाँ, दुईजना अहिले ढुङ्गा खोप्दै हुनुहुन्छ। र विशेष गरेर एउटा यो धरान 4 वडा अध्यक्ष धनबहादुर राईज्यूको जुन एउटा भिजन र यसमा यो कलाको संयोजन हाम्रो रोजन आर्ट स्टुडियोको रोजन राईज्यूको छ। र त्यसै गरी यसमा म पनि जोडिएको छु, यता हाम्रो अमृता अनि टिनाजी हामी जोडिएर एउटा यो पार्क, हिजोको चाहिँ यो बेवारिसी अवस्थामा रहेको यो पार्क, यो ठाउँलाई चाहिँ आज एउटा पार्कको रूपमा विकास गर्ने भनेर हामीले यो अभियानलाई अगाडि बढायौँ। र अभियान अगाडि बढाउने क्रममा चाहिँ थुप्रैजना दाताज्यूहरूसँग हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। र यो क्रममा आज हामीसँग चाहिँ विशेष एउटा सहयोग लिएर हाम्रो आदरणीय दिदी गंगा लिम्बु दिदी आउनु भएको छ। दिदीलाई स्वागत सम्मान गर्न चाहन्छु। र दिदीलाई नै अब चाहिँ यो सेसनमा दिदीले के लिएर आउनु भएको छ, दिदीलाई नै आफ्नो भनाइ राखिदिनु अनुरोध गर्छु।
अब भनाइ चाहिँ अब उहाँ होइन, म के अरे गणेश कुमार हुप्पा चोङबाङ उहाँ श्रीमान, अनि मोहन कुमारी सुआबा हुप्पा चोङबाङ, उहाँले के भन्नुभएको छ भने पैसा पठाउनु भएको छ। अनि उहाँहरूलाई तपाईँ र उहाँलाई सम्मान एउटा सीमा लाम्चोकमा लगाइदिएर उहाँले काम गरेको सबैले गरेको होइन, कसैको नजर नलागोस् रे, सबै राम्रो भएर जाओस् रे, उहाँको मुरी मुरी आशीर्वाद रे, उहाँकै तर्फबाट पैसाले किनेर मेरो आशीर्वाद तपाईँले गरेर भनेर लगाइदिनु भन्नुभएको छ मोहन कुमारी सुबाबा थुप्पा चङबाङ दिदीले।
ए हजुर हजुर,
अनि उहाँलाई लु आज यो उहाँ मोहन कुमारी हुप्पा चङबाङबाट है यो चाहिँ
वडा अध्यक्षज्यूलाई लामसाकमा यो चाहिँ
हो, ल
तपाईँलाई आशीर्वाद चाहिँ मुरी मुरी, कसैको नजर नलागे यो काम गरेकोमा होइन, तपाईँको चाहिँ
कसैको आँखा चाहिँ नलागोस् भनेर होइन।
ल
काम सफल भएर होइन जाओस् अरे, मुरी मुरी शत्रु सबै छेकियोस् रे होइन, तपाईँको शिर खडा आजदेखि होइन, आजदेखि हजुर।
ल, अबदेखि अझै हजुर,
अनि अब तपाईँलाई पनि भनेको छ,
ओहो ल मलाई पनि दिदी ल।
तपाईँलाई पनि आशीर्वाद रे मुरी मुरी होइन।
हजुर
अनि यिनीहरू कति सानो पिन्छु लगाएको है, उहाँतर्फबाट है के अरे
दाता आफैले दिनुभएको हो।
मोहन कुमारी सुकुवामा हुप्पा चोङबाङको तर्फबाट हाम्रो वडा अध्यक्ष सर र
यो चाहिँ
म वाचोङ।
हाम्रो भैरव आङ्ला दाजुलाई चाहिँ यसरी
दुईजनालाई चाहिँ
लु मुरी मुरी तपाईँहरूको आँखी दाइ बोक्सी दाइ सबै मृत्यु छेक्ने, मोटरसाइकल बाइकमा हिँड्दा होइन
लगाइदिनु भनेर सधैँ ताली।
हजुर हजुर, हस् हस्,
सबै छेक्ने, मुरी मुरी आशीर्वाद होइन, शुभ होस्, सफल भएर जानु होइन।
हजुर। मनकुमारी,
मोहन कुमारी
मोहन कुमारी
मोहन कुमारी,
म गणेश
सुबाबा सुपा चोङबाङ।
कुमार।
कुमार हुप्पा चोङबाङ श्रीमान, अनि अब मन कुमारी सुवाबा हुप्पा चोङबाङ उहाँ श्रीमान श्रीमतीले 21,000 उहाँ अध्यक्षज्यूको हातमा। जे तपाईँलाई यहाँ काम गर्ने आवश्यक छ त्यसलाई अब जति पुगेको यति सहयोग होइन पठाउनु भएको छ अरे, काम लाउनुहुन्छ अरे तपाईँले है।
हजुर, हस्, धन्यवाद उहाँलाई, साह्रै धन्यवाद। यतै राख्ने हो
यो बिल पनि तपाईँले हस्तान्तरण गरिदिनु।
रिसिभ दिनु न, रिसिभ।
यो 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 पनि उहाँलाई बिल, यो रिसिप्ट उहाँलाई हस्तान्तरण गरिदिनुहोस् न।
यो कार्ड।
उहाँलाई। ए
हजुर ल।
ल
सहयोगी
अब यसै गरी चाहिँ दिदीको भनाइ राख्छौँ एकछिनमा। र एउटा अर्को पनि चाहिँ एउटा सन्देश छ र हामीसँग जोडिनु भएको छ, त्यो दाताको बारेमा चाहिँ रोजन आर्ट स्टुडियोका प्रमुख हाम्रो रोजन दाईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद भैरवजी। सबैभन्दा पहिला मोहन कुमारी हुप्पा चोङबाङ ज्यू र गणेश कुमार हुप्पा चोङबाङज्यूलाई सेवारो धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला हामीले यो प्रोग्राम सुरु गरेको पहिलो सहयोग चाहिँ हजुरहरूबाट सुरु भएको हुनाले हाम्रो पक्कै पनि यो कार्य सम्पन्न हुनेछ। उहाँ मोहन कुमारी बोजूको बारे, उहाँको बारेमा अलिकति थोरै भन्न पनि मन लाग्यो।
हजुर,
उहाँले संस्कृति पार्क, कोका, निशाने सर्दु खर्दु, धन्यवाद ट्याङ्की सबैमा रोज गार्डन, रक गार्डन अनि माथि मौन पार्क सबैमा उहाँले सहयोग गर्नुभएको छ। आरा धरानको त धेरै जसो तलको रेलिङ प्यानल, त्यहाँको फुल लगायत माथिको झर्ने बाटोको रेलिङदेखि लिएर धेरै गर्नुभएको छ। यहाँ पनि नाति मैले के गर्नुपर्छ भन्ने म्यासेजहरू गरिरहनु भएको थियो, म अलिक नभ्याएर ठिक्क हाम्रो दिदीलाई गर्नुभएको छ, उहाँको झन् नजिक हुनुहुन्छ, उहाँहरू जहिले कुरा गर्नुहुन्छ त्यो रोज गार्डन बनाउँदादेखि सल्लाह गर्नेदेखि लिएर त्यस्तो हुनुहुन्छ। उहाँ नेपाल चाँडै आउनुहोस् पनि भन्छु, उहाँ अमेरिकामा हुनुहुन्छ बोजू मोहन कुमारी।
अमेरिकाबाट
अनि गणेश कुमारज्यू युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अचानक म भर्खरै माथिबाट संस्कृति पार्कबाटै चाहिँ घर पुगिरहेको थिएँ, फोन खोल्ने बित्तिकै एउटा मेसेज आइरहेछ। उहाँ अहिले अनलाइनमा नि देख्छु म, उहाँ चाहिँ हुनुहुन्छ, एकैछिन है भट्टो गर सुनिन्छ होला, आङ्टी शेर्पाज्यू हुनुहुन्छ।
यहाँ फोटो
उहाँ आङ्टी शेर्पाज्यू हुनुहुन्छ, उहाँ हाल
गर्नु त यहाँ पक्रिँदैछ
अमेरिकामा हुनुहुन्छ।
यसरी पक्रिनु हो, यसरी पक्रिने यहाँ हो।
मैले यहाँ अलिकति उहाँलाई चिनाउनु पनि छ, त्यही भएर यो प्रिन्ट गरेर तत्काल मैले बोकिहालेँ।
आज दुईटा अमेरिकाबाट सुरु भयो है,
उहाँको फेसबुक पेज नै आन्टी शेर्पाजी
यहाँ राख्नु
डलर सुरु भयो।
हुनुहुन्छ,
हो।
उहाँ एकदमै सहयोगी मेयर हर्क साम्पाङज्यूको अभियानमा पहिल्यैदेखि सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। मेयरज्यूलाई पनि भेटेर उहाँ गइसक्नु भएको छ। अनि उहाँले बार बार के गर्नुपर्छ रोजनजी भनिरहनुहुन्छ, भन्दा भन्दै यहाँ पनि केही गर्ने उहाँले हाम्रो यो कार्यक्रमहरू देखेर उहाँ निकै हर्षित हुनुभएको छ। उहाँले मलाई एउटा मेसेज गर्नुभएको छ, रोजनजी मैले 4 नम्बर वाडामा भइरहेको सम्पूर्ण क्रियाकलाप सुरुदेखि नै हेरिरहेको छु भन्नुभएको छ। सुरुदेखि चाहिँ निकै अगाडि, योभन्दा अगाडि धेरै वर्ष, ठिकै छ, यो ल्याउस् कि
के के थियो सुनाइदिनु न त्यहाँ पढेर।
ल
धेरै वर्ष अगाडिदेखि नै अलिकति तपाईँहरूको र मेयर साहबको कथा पनि उहाँले यहाँनिर के अरे सम्झाउनु भएको, सम्झिनु भएको छ है।
ए ए ल ल
त्यो चाहिँ के पहिल्यैदेखि हेरिरहेको छु, जुन बेला वडा कार्यालय झाडी मात्र थियो, अझ सुरुमा मेयर साहबले पानी ल्याउन खोज्दा भिडन्त भएको र वडा अध्यक्ष धनबहादुर राईज्यू र मेयर साहब बिच मिसअन्डरस्ट्यान्डिङ भएको पनि मजाले हेरेको छु भन्नुभएको छ कि।
भालु खोलाबाट, भालु खोलाबाट।
त्यो कहाँनिर हो है,
हजुर हजुर।
तपाईँले चाहिँ सम्झाइदिनु पर्छ,
त्यो भन्नुभएको छ है। त्यसै गरी तल के अरे एउटा मिसअन्डरस्ट्यान्डिङ हुँदा सम्म भएको बारे पनि अवगत छु भन्नुभएको छ है। हेर्नुहोस् है, उहाँले धेरै फलोवर भनेपछि तपाईँ हाम्रो
थाहा छ भन्न खोज्नु भएको।
पुरानो follower.
Big fan, big fan.
एकदमै बिग फ्यान, म के अरे अवगत छु होइन। अथवा धरानमा मेयर हर्क साम्पाङ विजय भएदेखि आजसम्मको सम्पूर्ण क्रियाकलापको भिडियो हेर्दै आएको छु। आज पूर्व पर्यटन मन्त्री सुदन किराँती पनि त्यहाँ आइपुग्नु भएछ, खुसी लाग्यो। उहाँको पनि म एकदमै तारिफ गर्छु, उहाँ जस्तो मान्छे भन्नुभएको छ। त्यहाँ देखेँ म, तपाईँ देखेँ भन्नुभएको छ। त्यसै गरी हाम्रो कामको लागि चाहिँ उहाँले एकदमै अब यो पनि आज फर्स्ट टाइम नै हो, यो निकै ठुलो सहयोग उहाँले यहाँ लेख्नु भएको छ है। $400 भनेको सानो होइन, हेर्नुहोस् है, $400 भनेको सायद दुई महिनाको तलब होला, कति त अब 100-200मा काम हुन्छ होला अमेरिका जस्तो ठाउँमा होइन।
50-53 हजार।
$400 भनेको उहाँले $400 चाहिँ पठाइदिँदै हुनुहुन्छ।
त्यस्तो पो हो।
$400 पठाउँछु, तपाईँले आवश्यक ठाउँमा एकदमै सदुपयोग तपाईँले कहाँ काम गर्दा केमा गर्नुपर्छ तपाईँहरूले खर्च गर्नुहोला भनेर चाहिँ उहाँले लेख्नु भएको छ।
आफ्नै कुरा गर्नु नि।
नमस्ते पनि गर्नुभएको छ।
ल ल, आन्टी शेर्पा चाहिँ उहाँ हुनुहुन्छ है।
नमस्ते, उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँको परिवारदेखि लिएर उहाँको सम्पूर्ण मित्रजन सबैलाई आशीर्वाद हाम्रो तर्फबाट। दिदीले आशीर्वाद मजाले दिनुहुन्छ है, सबैजना आशीर्वाद लागोस्।
हो नि, साथ सहयोग दिनेलाई अब यो सदैव रहने कलाकृति दुनियाँले उनीहरूको पैसाले सदुपयोग भयो भने उनीहरू अवश्य आशीर्वाद पाउँछ मान्छेले होइन। गरेको फल पाइन्छ नि, पाइँदैन होइन। गरेन भने कसरी फल पाउने? फलै बिरुवै रोपेन भने कसरी फल फल्छ खानु त नरोपी?
फल आफ रोपेर कसरी फल खाने?
अनि फल उनीहरूले बिरुवा रोपेर फल पाइन्छ। मुरी मुरी आशीर्वाद धन्यवाद होइन। उहाँहरूलाई रक्षा गरोस् 33 कोटी भगवान्ले, उनीहरूलाई कहिले दुःख नहोस्, रोग व्यथा नहोस्, सन्चो सुबिस्तै परेवा जोडी उनीहरूको फ्यामिली होइन, आइपुर चिरञ्जीवी भएर बस्छन्, मेरो आशीर्वाद।
धन्यवाद।
र अध्यक्षज्यूबाट अब धन्यवाद ज्ञापन गरिदिनु हुन पनि अनुरोध गर्छु र यो अहिलेको जुन यो कार्यक्रमलाई चाहिँ यहाँ समापन पनि गरिदिनु हुन अनुरोध गरेँ अध्यक्षज्यूलाई।
हेलो हेलो, लु एकछिनमा म फोन गर्छु तपाईँलाई ल।
अहिले यहाँ वडाको काम पनि परेको जस्तो छ है, पनियाको पनि कुराकानी गर्दै
अध्यक्षज्यूलाई धन्यवाद र यो हाम्रो यो
ल
उताको काम पनि।
कार्यक्रमलाई
धन्यवाद छ।
ओके, धन्यवाद मोहन कुमारीलाई
सबैभन्दा पहिला यहाँ उपस्थित मिडियाकर्मी साथीहरू अनि Rojan sir, Bhairav Angla sir, Amrita ma'am, Tina ma'am, यता हाम्रो गङ्गा दिदी, गीता बहिनी, गीता गुरुङ बहिनी अनि कमला बहिनी, ढोलो दाई लगायत यहाँ राजु दर्नाल र भाइ अनि यता सम्पूर्ण उपस्थितहरूमा सबैभन्दा पहिला चाहिँ म यो गणेश कुमार हुक्पा चुम्बाङ र मोहन कुमारी सुकुवा बा हुक्पा चुम्बाङ, यहाँ मलाई अघि नै थ्रेटन आएको छ, राम्रो उच्चार्नु भएन भने पैसा फिर्ता हुन्छ भन्छ।
गुरुङ बहिनी सुवाबा
होइन, मैले भनेको थियो होइन।
अब यहाँ अलिकति हाम्रो राईहरूको जिब्रो त्यति हुँदैन, यो संस्कृत पढ्नेको जस्तो होइन।
कसरी
प्रष्ट त भन्नु, यहाँ मैले पैसा खाएको जस्तो हुन्छ, यहाँ देखेन भने त फेरि देखाउनु पर्यो।
यो तपाईँहरूले दिनुभएको 21,000 रुपियाँ पैसा यो ढुङ्गे पार्कको लागि प्राप्त भइसकेको छ। धनबहादुर राई 4 नम्बर वडा अध्यक्ष, ले पाइसकेको छ, हातमा दिइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। गणेश कुमार हुक्काचोङमाङ चाहिँ अहिले युके हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मोहन कुमारी सुकुवाबा हुक्काचोङमाङ
सुबाबा
हजुर,
चाहिँ अब यतै धरानमै
अमेरिका
होइन, युएस, अमेरिका।
हुनुहुँदो रहेछ, अमेरिकै हो उहाँ पनि।
अमेरिका, उहाँ चाहिँ अमेरिका।
अमेरिका।
उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो मिडियालाई एकदमै फलो गरिदिनु भएकोमा।
अमेरिका हुनुहुँदो रहेछ उहाँ चाहिँ।
अनि त्यस्तै गरी यो
आन्टी
आङटी शेर्पा द्वय आदरणीय अभिभावक, हाम्रो त अभिभावक भन्नुपर्छ, र त्यो सुरुको कुरालाई पनि उहाँले सम्झाउनु भयो, बल्झाइदिनु भयो।
आन्टी शेर्पा। हजुर।
हामीले गत 2 वर्ष अगाडि गरेको कुराहरूदेखि लिएर अहिलेसम्म हेर्ने भनेपछि हाम्रो अत्यन्तै डाइहार्ड फ्रेन्ड अथवा बिग फ्रेन्ड भनौँ न, उहाँ चाहिँ अत्यन्तै हाम्रो हरेक एक्टिभिटिजलाई, हरेक क्रियाकलापलाई उहाँले वाच गरिरहनु भएको छ।
बिग फ्यान।
त्यसमा पनि यत्रो पैसा $400 भनेको ठुलो रकम हो। यो धरान ४को लागि, पर्यटन प्रवर्धनको लागि उहाँले खाइ नखाइ यो भएर चाहिँ पठाउनु भएको होइन मलाई लाग्छ जहिले पनि क्या।
होइन, हो हो।
खाइ नखाइ हाम्रो एक्टिभिटीलाई हेरेर यहाँको चाहिँ पर्यटन अथवा यहाँको विकासलाई प्रवर्धन गर्नुको लागि, टेवा पुर्याउनको लागि उहाँले यसरी गर्दै हुनुहुन्छ। यहाँहरूलाई दुइटै परिवारलाई धरान ४को तर्फबाट, धरान ४को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट र आम धराने जनताको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद। हामीले जुन खालको यो मिडिया मार्फत एउटा आह्वान गरेको थियौँ, त्यो आह्वानमा अब 21,000 प्राप्त भइसक्यो, $400 पनि आउने प्रतिबद्धता आइसकेको छ। यस्तै गरी हामी यस्तो कार्यक्रमहरू गर्दा तपाईँहरूको सपोर्ट पाउँदाखेरि चाहिँ हामी एकदम हर्ष एकदम उल्लास छौँ, हामी खुसी छौँ, खुसीको सीमा छैन हामीसँग होइन। त्यसो हुनाले अझै पनि अब हामी गर्दै जान्छौँ। हरेक दिनको एक्टिभिटिजहरू तपाईँहरूले हेर्दै गएर तपाईँहरूले चाहिँ अब सपोर्ट गरिरहनु भएको छ, यहाँलाई धन्यवाद। अरू गर्नुहुने विचार गरिरहनु हुनेहरूले पनि अब गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी रोजन सरलाई र यहाँ गङ्गा दिदीलाई पनि।
सबैलाई, विशेष गरी गङ्गा दिदीलाई।
विशेष गरी अहिले आजको डोनर आउनेमा चाहिँ गङ्गा दिदी र रोजन सरको मार्फत हो नि त।
पहिलो गङ्गा दिदी अस्तिदेखि नै उहाँ
हो, उहाँ
गङ्गा दिदीले
बोकिरहनु भएको
निकै अगाडिदेखि हुनुहुन्थ्यो है।
अस्तिदेखि नै म पैसा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो अरे। यहाँको जतिपल्ट तपाईँले भन्नुहुन्छ त्यतिपल्ट फोन गरेर फेरि हाम्रो भैरव सरले भन्नुहुन्छ क्या, अनि खुसी लाग्छ त आज आइहाल्नु भएछ। ल धन्यवाद यहाँहरूलाई, अत्यन्त धेरै धन्यवाद।
दादाहरूलाई धेरै धेरै धन्यवाद है। आज पहिलो चोटि नै
अब चाहिँ गङ्गा दिदीसँग पर्सनल्ली।
र तपाईँहरूले यहाँ यसो यहाँ सहयोग अलिअलि चाहिएको छ। अब जो तपाईँको इच्छा हुनेहरूले सहयोग अलिअलि 4 नम्बर अध्यक्षको होइन लागि पठाउनुहोस्।
राख्दा पनि भयो हो, हिसाब
यहाँ यो सबै खोला डिलडिल सबै तार जाली लाउनु पर्ने रहेछ, त्यता पारीबाट यसो बार लाउनु पर्ने र वारी केही नहुने गरी यो बारीहरू अलिअलि सबै गर्नुलाई अब सहयोग चाहिएको रहेछ होइन।
सकिँदैन।
अब तपाईँहरू संसार अब कतिलाई अब दिनुभएको छ धेरैले नै होइन, सहयोग दिनुभएको छ। संसार अब तपाईँको रोज गार्डनदेखि ल्याएर आराधनादेखि ल्याएर संसार तपाईँहरूकै होइन संसार सहयोगले नै बनिएको हो।
ओहो सहयोग
कसै सरकारी कसै नगरको पैसाले बनिएको छैन होइन, सबैको पैसाले बनिएको छ। त्यो भएर अब यहाँ पनि सहयोग गर्नुहोस्। हाम्रो 4 नम्बर अध्यक्षलाई पनि उहाँले पनि गर्ने स्टार्ट गरेको छ होइन, केही गर्छु भनेको छ।
केही गर्छु भनिराख्नु भएको छ।
उसको गर्छु भनेकोलाई हामी सबैले अलिअलि यसो 2-4 पैसा साथ दिउँ, यति नै दिनु त्यति नै दिनु भन्ने पनि छैन। आफ्नो जो इच्छा होइन, इच्छा लाग्यो जति दिने इच्छा छ होइन तपाईँहरूलाई होइन। रोपे बिरुवा रोपेपछि फल फल्छ, खानु पाइन्छ।
हो।
तपाईँहरूले अब सहयोगदान गर्नुभयो भने तपाईँको चाहिँ पितृहरूको नाममा होइन, कोही बाजे बोजूको नाममा, बाबुआमाको नाममा, श्रीमानको नाममा सहयोग साथ दिनुभयो भने होइन तपाईँहरूलाई पितृको आशीर्वाद मिल्छ। धेरै पितृको आशीर्वाद मिल्छ भन्छ नि त होइन, धेरै पितृको आशीर्वाद मिल्छ। तपाईँहरूको सबै होइन फल पाउँछ, सबै होइन कामना फ्यामिलीमा शान्ति मिल्छ अरे। पितृलाई धेरै पितृको नाममा दान दक्षिणा गऱ्यो भने, पितृको नाममा हामीले धेरै गऱ्यौँ भने हाम्रो फ्यामिलीमा दुख बिमार हुँदैन अरे, हानि नोक्सानी हुँदैन अरे होइन। पुर्खाहरूले त्यसो भन्थ्यो, हो त्यसो राम्रो भएर जान्छ। अलिअलि अब हाम्रो 4 नम्बर अध्यक्षले स्टार्ट गर्नुभएको छ, सहयोग गर्नुहोस् होइन। एउटा गङ्गा सेरेङ लिम्बू बोल्दैछु, मेरो भन्नु त्यति छ।
जस खोलाको पैसा खोलामा जाँदैन।
खोलाको पैसा खोलामा जाँदैन, सबै तपाईँको आँखाले एक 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 मिडियाहरूले देखाइदिन्छ।
हजुर, एकदमै हो।
तपाईँहरूको के के यहाँ भइराखेको छ भन्ने कुरो मिडियाले कुनै झाँट छल हुँदैन र होइन लिएको दिएको पैसाको रसिद पनि दिनुहुन्छ।
हो। हो।
अब अहिले मोहन कुमारी होइन सुवाबाको रसिद यहाँ मलाई 21,000को रसिद
यहाँ झोलामा आइसक्यो।
आइसकेको छ।
आइसकेको छ। म उहाँलाई राखिराखिदिन्छु, पछि आउँदा दिन्छु होइन, उहाँलाई जिम्मा दिन्छु यो उहाँको रसिद पैसा।
हो, हजुर।
मैले यो रसिद पाइनँ भने त पैसा खाएको जस्तो देखिन्छ नि होइन।
हो, एकदमै हो।
अनि यो प्रमाण यही भयो यही काम लाउँछ। अनि त्यही भएर त्यही भन्न चाहन्छु संसारभरिको होइन दाता अब भाइ बहिनी दाजुभाइ बाबुआमा सबैलाई लु धन्यवाद, आशीर्वाद छ, सहयोग दिनुहोस्।
हजुर। अह। हस्।
हाम्रो 4 नम्बर अध्यक्ष अगाडि बढ्छु भन्दैछ, गर्छु भन्छ, गर्नेलाई त गर्छु भनेर
हो।
हो हो हो, गर्नेलाई
त गर्नु दिनुपर्छ नि, साथ दिनु पर्यो, सहयोग दिनु पर्यो।
उम्, उम्, उम्।
ल मेरो त्यति
हुन्छ।
ल।
भन्नु छ।
गङ्गा
हस्,
हस्, धन्यवाद।
लिम्बुज्यूसँगको कुराकानी हस्, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद। हस्।
दर्शक महानुभाव, यो एउटा सुन्दर आकार आइसक्यो यहाँनिर देखिरहनु भएको छ। यस्तो यो के बन्दैछ भन्ने कुरा प्रष्ट भइसक्नु भएको छ। डाक्टर सन्दुक रोहितको सम्मानमा यो चाहिँ एउटा आँखा चाहिँ यसरी आकार यहाँ बनाइदिएछ। हाम्रो शङ्कर विश्वकर्मा उहाँ चाहिँ धनकुटाको पाखरीबासबाट आउनु भएको छ र जसरी दाताहरूले यसरी माया गरेर चाहिँ उहाँहरूको माया र साथले गर्दा आज अत्यन्त यो हामीलाई पनि उत्साह मिलेको छ, ऊर्जा मिलेको छ। र विशेष गरेर धरान 4का वडा अध्यक्ष धनबहादुर राई अनि त्योसँगै चाहिँ म पनि आफै जोडिएको छु र रोजन आर्ट स्टुडियोबाट हाम्रो टिनाजी र अमृता पनि जोडिएको अवस्था छ। र यसरी चाहिँ एउटा अभियान अगाडि बढिरहेको छ। तपाईँहरूको निरन्तरको साथ, सहयोग र मायाको अपेक्षा गर्दै आजलाई म यो ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। तपाईँलाई कस्तो लाग्यो र हामीसँग जोडिन चाहनुहुन्छ भने मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु, त्यो पनि तपाईँले गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय श्रीराम।